काटेपछि अन्त के चाहिँ गर्नु मैले यहाँ आएर?
सारा गाउँमा चिप्ले धस्दै खाँदै हिँड्नु त हो तिम्रो काम।
के तिमीले दिएको छौ मलाई? भात दिएर पालेको छौ?
बराबर हो, पालेकै बराबर हो।
ए लु, त्यसो नभन।
त्यसो नभन। अस्ति तिमीले एक पोका टमाटर ल्याएर कहाँ राख्यौ?
के चाहिँ लगेँ घरमा, तिम्रोमा कार्टुनै छ भने घरमै लगेँ, घरमै छ।
अन्त यहाँ खाएर चाहिँ टमाटर देखाएर यहाँ यी मैले ल्याइदिएको छु भनेर भिडियो बनाएर दुनियाँलाई यहाँ देखाएर चाहिँ फेरि त्यो टमाटर घरमै उतल लगेर रक्सीसँग साटेर खायो होइन?
अब तिमी के को रक्सीसँग साटेर?
त्यो टमाटर कसलाई दियो? नाट ढाँटी भन यहाँ मलाई।
ऊ तल हाम्रो आर्मी छ नि दिदी, हाम्रो अलको घर माथिल्लोपट्टि।
कसलाई दियो? अँ। अँ। अँ, भनौँ त यहाँ।
त्यो दिदीकोमा छैन रहेछ बिचरा त्यो।
हो, त्यो चाहिँ तिम्रो बहुत ठुलो गल्ती हो नि त। यहाँ मलाई ल्याएर यी भाइ यहाँ होइन, त्यो ट्रेमाको कुरो होइन भाइ, टमाटर ल्याइदिएको छु भनेर भिडियो पनि बनाएर यहाँ टन्न ठटाएर।
अब तिम्रोमा त ट्रेमा छ भन्यौ नि त, ट्रेमा। टन्न ठटाएन मैले।
किन ठटाएन? किन ठटाएन?
के ठटाएँ?
अँ।
के ठटाएँ?
मालपानी।
अर्काले किनिदिएको त हो नि, तिमीले दिएको हो?
अर्काले किनिदिएको।
अँ, तिमीले दिएको हो?
अँ, त्यहाँ गिलास थाप्ने चाहिँ को हो? हाम्रो दोकानबाट खाएछ त।
अँ, पैसा तिर त अन्त।
पैसा कहाँ तिर्यो? कसले तिर्यो?
त्यो त्यो उताको सिक्किमको भाइले तिर्यो त अन्त।
कसले तिर्यो? को उताकोले? सिक्किमको को नाम के हो?
अब नामसाम म जान्दिनँ।
त फटा बुढो कस्तो गरेको हो? अस्ति मलाई टमाटर ल्याएर नि ऊ यहाँ देखाएर मान्छेको छेउमा भिडियो सिडियो पनि बनायो, भाइलाई ल्याइदिएको भनेर त भित्र लगेर राखेको जस्तो गरेछ। हामी सबै बिजी भरे उसले टमाटर लगेर फेरि उतल टर्निङमा राखेर आयो अरे।
अँ। अँ, राखेँ। त्यो ऊ तल दिदी।
टर्निङमा राखेर फर्केर आयो खाली हात।
अँ, खाली हात आएँ।
यहाँ नाच्यो, फेरि खायो, नाचगान गर्यो, खायो खायो।
अँ। गरेँ, अँ।
त्यहाँबाट फेरि परालो जाँदा त्यो टमाटर लगेर तल रक्सीसँग साटेर दियो।
त्यहाँ दिएँ दिदीलाई, चेलीबेटी, होइन, त्यो चेलीबेटी दिदीलाई दिएँ।
चेलीबेटीको कुरा नगर न हौ।
राजेशको आमालाई दिएँ, राजेशको आमालाई, राजेशको आमालाई दिएँ।
तिमी होइन, यहाँ बस न, यहाँ बस न, यहाँ बस न, यहाँ होइन, यहाँ बसौँ न, यहाँ। अन्त यो उमेरमा पनि फटा काम गर्दै हिँड्ने।
अब के को फट्टा अन्त? अब त्यहाँ छैन रहेछ, दिइहालेँ।
अन्त यहाँ त मलाई भिडियो किन बनाएको टमाटर ल्याइदिएको छु भाइ भनेर मान्छेको बिचमा?
अब बनाउँदिनँ नि त तिम्रोमा भिडियो, बनाउँदिनँ, बनाउँदिनँ।
नबनाऊ पनि, सिधै छ कुरो, नहो पनि, यसो फट्टा मान्छे नहो।
ल, नआउनु पनि ल।
त्यो दिन यसरी ढाँट्ने हो त? कसलाई ल्याइदिएको चिज कहाँ लाने त त्यो हुन्छ?
अब एक ट्रे छ भने बुहारी टमाटर तपाईँले नै अब त्यहाँनिर सेक्पा पोल्नु लगायो, तपाईँले एक पिस खाएँ, मैले एक पिस खाएँ।
के एक छ? कसले? अन्त खाएको रहेछ त अन्त मासु त।
ऊ त्यहाँनिर क्यामेरा छ है दाजु भनेर भन्यो।
क्यामेरा छ, सबै जग्गा छ, त्यही त देखेँ त तिमीले टमाटर दुबारा बोकेर हिँडेको।
अँ
अनि ढाँट्नुहुन्छ मान्छेको छेउमा आएर चाहिँ यहाँ चाहिँ त्यो यत्रो यहाँ आँगनभरि पाहुना हुँदा चाहिँ मैले एकदम र भाइलाई गिफ्ट ल्याइदिएको भन्ने, फेरि हामी बिजी हुँदा चाहिँ के देख्दैन भनेको?
लु अब त्यसो भए त।
तिमी कहाँ घुम्दैछ? यहाँ त खबर पो आउँछ त प्ल्याट्टै।
हस्, के गर्नु
अझै अहिले आउनु बित्तिकै के अरे तल बडो ए मरौमा 500 हालेर आएको अरे।
अन्त? फोन गरेर सोध न अन्त तिमीले। ऊ मनोहर भाइ पनि थियो त्यहाँनिर, मनोहर भाइ पनि थियो।
होइन, यहाँ बस, यहाँ बस, बसौँ। होइन हो, बसौँ हो थियो।
किन मलाई बस कि बस भन्छौ तिमीले?
अन्त किन हावा बोल्दै हिँडेको?
तिम्रो बाँकी खाएको छु मैले। त्यो भात खाएँ
कहाँ लेख्यो, कहाँ लेख्यो सरो चाहिँ?
खातामा।
को थियो लेख्ने?
अब त्यो चिन्दिनँ म, त्यो भाइ कहाँको हो?
होइन भन, होइन म गाउँको त म चिन्छु, म फोन गरेर सोध्छु नि त।
लु हिँड नि त, लु बाइक तिम्रो घोडा गाडी छ त, लु हिँड त।
म होइन होइन, म सोध्छु नि त, लगायो कि लगाएन।
अब सोध न अन्त, सोधेर नि के गर्नु?
अस्ति सोरेङमा, लोहार सोरेङमा बिहामा पुग्यो, त्यहाँ लेख्यो सरो?
त्यहाँ लेखिनँ मैले आनन्द भाइको छोरीको बिहामा लेखिनँ, खदा अर्पण गर्दै लेखिनँ, लेखिनँ।
अँ, अन्त किन नलेखेको? अन्त इष्टमित्र त चाहिँदैन भनेको होइन, अहिले त चाहिन्छ भन्दा त्यहाँ चाहिँ किन नलेखेको?
अब भयो, चुप लाग।
त्यहाँ चाहिँ किन नलेखेको? यहाँ कुरा गर न, यहाँ डिस्कस होइन, किन नलेखेको त्यहाँ?
डिस्कस साह्रो पर्छ। कहाँ?
अन्त अहिले आफूले भन्दै थियो इष्टमित्र चाहिन्छ भनेर, अन्त किन खानु चाहिँ खायो?
अब त्यहाँनिर खदा अर्पण गर्दै मैले अँ घरमा भैँसीको मासु पनि ल्याएँ, एक टी पनि हालिदिएको थिएँ भैँसीको मासु त्यहाँ आनन्द भाइले।
लु हेर, लेखेन सरो, लेखेन, लाज सरम छैन,
सरौ लेखिनँ। अब लेखिनँ भनेपछि लेखिनँ, लेखिनँ मैले, बिर्सेँ मैले, बिर्सेँ।
लाज सरम छैन, लाज सरम छैन, होइन लाज सरम छैन ले भन्दै है।
अहिले भेटिबस्छु त आनन्द भाइलाई। के गर्ला सर?
अन्त यहाँ आएर ठुलो कुरा गर्ने फेरि मलाई
अब तपाईँलाई कसरी मैले ठुलो कुरा गरेँ?
आउनु बित्तिकै मलाई इष्टमित्र चाहिँदैन भन्ने र आफै होइन भन्ने
अब जे भन्नुहोस् तपाईँहरूले है।
होइन, आफै भने कि भनेन ओ भयो भने त आउनु बित्तिकै उसले भने कि भनेन यहाँ मैले 500 लेखेँ अरे।
र
को के ग्यारेन्टी कहाँ लेख्यो?
अनि अन्त लेखेँ, हँ?
के को ग्यारेन्टी दिनु सक्छ? कसले लेख्यो भन न।
अब त्यो लेख्ने भाइ म चिन्दिनँ नि त।
लेख्नेको नाम गाउँको मान्छे चिन्दैन, मलाई चिन्छ भनेपछि चिन्दैन। को त म जत्रो थिएँ कि मभन्दा सानो थियो
खै अब गोरे भाइ थियो, उँधोको हो त्यो भाइ, उँधो सिकारी गाउँको हो।
होइन। अन्त तिमी त अन्त सबै मान्छे चिन्छु भन्छ त। अस्ति सिकारी गाउँमा पनि त कसको बिहा कि मरोमा खिच्दै थियो त किचन किचन पसेर। अन्त सिकारी गाउँको नचिन्ने मान्छे
सिकारी गाउँमा चाहिँ कहाँ खिच्यो?
किन खिचेन? लोहार तक्लिङतिर के भन्दै थियो झारसाथीतिर। अर्काको बिहा र मरो त हुनै नहुँदो रहेछ नि त।
अनि तलको आज बनाएर पनि छोडिदिए त, कतिजना लाइट सेयरहरू गरिदियो, बनाउनु भन्यो।
हो, हावा नबोल, हावा नबोल है।
अँ।
अब ठ्याक्कै नबोल्ने, मान्छेले जे छ सत्य त्यो बोल्नुपर्छ है, मान्छे मरद भएर।
अन्त अब त्यहाँ आएकै हो, ऊ मनोहर भाइ छँदैछ, आर्मीको मान्छे हो।
अब उहाँसँग कुरा नगर्नु नि हौ, उहाँ अलग्गै मान्छे हो।
के को अलग? मेरो मङमायाकै होइन?
होइन, उहाँ र मेरो अलग बात हुन्छ। उहाँ हामी उहिलेदेखिको साथीभाइ दाजुभाइ हो।
अच्छा।
हो, उहाँ अलग हो। कुरा त म त तिमीसँग हुँदैछ नि त, तिमीले किन हावा बोल्दै यसरी गाउँभरि?
कसरी चाहिँ हावा बोलेर हिँडे? अब त्यो मरौमा आएकै हो, सरौ हालेकै हो।
अन्त सब अन्त सोरेङ तकलिङको चेक्रा, तिमी चेक्रा पुग्छौ, टिस्टा पुग्छौ।
अन्त के अन्त कसै कसैको बाँकी खाएको छुइनँ म, हिँड्दाखेरि के भयो?
किन खाएको छैन? भक्कुको खाएको रहेछ त, गाउँै रोटैभरि छ अरे बाँकी।
कहाँ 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 छ?
पर सोरेङ फाटक राजीव दोकानमा रहेछ रक्सीको बाँकी। के ए अस्ति अरुण पनि थिएछ त्यहीँ, अरुणले खुद भनेको त्यहाँनिर क्यामेरा तेर्साएर ठुल्ठुलो कुरा गरेर एक बोतल रक्सी खाएर हिँडेको छ अरे पैसा नतिरी।
ए को अरुणले? ऊ माथिको अरुणले? कसकोमा?
राजीवको दोकानमा।
राजीवको मैले आइतबार दिन्छु भनेको छु। मैले बाँस काट्नलाई लगेको रक्सी, बाँस काट्नलाई लगेको रक्सी।
लु हेर, लु हेर। होइन, यहाँ बसेर होइन, बस।
बस्दिनँ म अब, भयो बस्दिनँ म।
म त सब कुण्डली खोल्छु, म कुण्डली खोल्छु।
के कुण्डली खोल्छौ? बाँस काट्नलाई लगेको मैले।
सोरेङको बाँकी को थियो बाँस काट्ने, को थियो?
भक्ते काइँला थियो, भक्ते काइँला ऊ तल हनकको भाइ जेठाकोमा।
कहाँ काटेको बाँस, कहाँ काटेको? त्यो दिन होइन, त्यो दिन होइन, त्योभन्दा पछाडि, त्योभन्दा होइन यहाँ।
अब जेसुकै भन तिमी। अब किन मलाई उयो गर्छौ?
अन्त त्यसरी हावा बोल्दै बाँकी खाएर हिँडेको छैन अरे, बाँकी खाएको छैन अरे।
कसको बाँकी खानु?
तल बडा मङमामा,
कसको बाँकी खानु पर्यो?
बडा मङमामा तिर्यो रक्सीको झारसाथीमा।
ए झारसाथीपछि कसको? तिमी त अन्त पुरा रिपोर्टर पो रहेछौ त मान्छे।
म रिपोर्ट तिमी भन्दा खतरा होइन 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 होइन, यहाँ होइन होइन, यहाँ बसौँ न, बस।
हट छोड, म गएको अब, छोड, म आउँदिनँ, म आउँदिनँ अब, भिडियो बनाउँदिनँ।
होइन, ए कुरा यहाँ कुरा हुन्छ यहाँ।
डरै तिम्रो क्यामेरा।
कहाँ भागेको कहाँ?
म आउँदिनँ, म आउँदिनँ, आउँदिनँ, आउँदिनँ।
होइन हौ, यहाँ बसौँ यहाँ।
आया आया आया, मेरो हात यहाँ दुखेको छ।
होइन, यहाँ बसौँ, यहाँ बसौँ। यसरी गाउँभरि बाँकी खाँदै हिँड्ने, ठुलो कुरा गर्ने मलाई।
अब आउँदिनँ, अब गर्दिनँ म तिमीलाई ठुलो कुरा।
अब लाइनमा आयो नि त।
घरमा गएर डोको बुन्यो भने 200 रुपियाँ, दुईवटा सक्यो भने 600 रुपियाँ आउँछ।
600।
त्यो मनोहर भाइलाई थाहा छ है, चुवा रेडी छ।
होइन, त्यो 600 आयो भने अर्काको बाँकी तिरिहाल्नु। टिस्टामा तिर्यौ, टिस्टामा तिर्यौ, पेम्बा भाउजूकोमा रम खाएको।
के को टिस्टामा के को बाँकी, के को बाँकी छ तिम्रो? आम्मा हो है, तिमीले त अन्त गाल पार्ने रहेछ त।
गाल पार्ने होइन, जे छ त्यो त यहाँ रिपोर्ट आयो नि त।
गर न ल भाइ, आउनु ल।
के गर्नु? होइन होइन होइन, आज म ठिक पार्छु।
अब गर दुईवटा डोको है।
अस्ति यहाँ मलाई सानो धिङताङ दिएको छ टमाटर देखाएर,
अब धिङताङ पार कि जेसुकै पार कि खोइ घोडा चाहिँ खोइ छैन त, यो देख्दिनँ त, चढ्दिनँ।
सिमरायो ल्याउँछु भनेर, खोइ किन किन चढ्ने?
यहाँ मेरो यहाँ पिलो आइरहेको छ यहाँ।
अन्त डरले पिलो फेरि।
अब त्यो अग्लो घोडा छ नि त भाइ, यहाँ पिलो आइरहेको छ।
हावा नबोल्नु यो उमेरमा, यो उमेर पुगेको मान्छेले कहिले झुटा नबोल्नु है, लाज पर्छ है, लाज पर्छ है।
होइन मान्छे र मान्छे आज आएन, मान्छे आएन।
अनि त्यो पर हाम्रो चेक्राको तल्लोपट्टिको दोकानमा दियो पैसा, सुबु भाइको गाडी राख्नेको भित्तापट्टि
के को त्यहाँ चाहिँ मैले बाँकी खानु हौ? तिमीले त किसिम किसिम भन्दो रहेछ त।
त्यहाँ एक कटर खाएको रहेछ।
आप्पै र तिमीले रिपोर्टर गर अब, मेरो पछि हिँड, गएको म त दुईवटा डोको बुझ्नु सक्छु।
आप्पै
ल भाइ आउँछ ल पछि।
लु, हावा बोल्ने होइन है त्यहाँ, अबदेखि चाहिँ अब ठ्याक्कै नबोल्ने।
जसुकै गर, आउँदिनँ म।
ल
काबु पार्ने रहेछ यो मान्छे। दुईवटा डोको सक्यो भने 600 रुपियाँ।
भोलि टुप्लो चाहिँ हो फेरि। भाइको चाहिँ के अरे च्यानलको नाम
मेरो च्यानल छैन नि त।
के भनिदिनु अन्त?
अब मलाई अब टक्क हालिदिनु न।
लु भन न त, तिम्रो नाम के हो?
मेरो नाम त दीक्षित सुब्बा हो।
कहाँ हो घर चाहिँ?
मेरो घर चाहिँ रोहिणी।
रोहिणी हो।
हजुर।
ल के गर्दैछ अन्त?
अहिले घरमै।
काम कुरो केही छैन?
त्यही सुँगुरलाई चारो दिने।
आउनुहोस् न यहाँ।
अब त्यही हो होइन, अब जे जे हो त्यही हो भन्नु पऱ्यो।
यहाँ हाम्रो बहिनीको नाम चाहिँ के हो?
प्रन्ना छेत्री।
प्रन्ना छेत्री।
हजुर।
बहिनी त खतरा छ त, स्टाइल त अन्त।
आफ्नो आफ्नो इच्छा हुन्छ नि त यस्तो।
कहाँ बनाएको?
म सिलगढी एलेक्स ट्याटु स्टुडियोमा।
के गर्दैछ तिमी?
म अहिले के पनि गरेको छुइनँ।
पहिला
म होटलमा काम गर्थेँ, होटल म्यानेजमेन्ट गरेको।
कहाँ गर्दैछ ड्युटी?
कलकत्तामा गर्दै थिएँ, यता खरसाङमै ट्रान्सफर भएको थियो, नगरेको त्यता चाहिँ।
किन
त्यसै एक्लै भएर।
एक्लै?
हजुर।
यो हेरौँ त भित्रसम्म छ।
हजुर।
आँ गरौँ त, वार पार छ त अन्त यो त। थैट। अन्त भात खाँदा
भात खाँदा अप्ठ्यारो हुँदैन।
को को छ परिवार?
म, बाबा, आमा, दिदीहरू हुनुहुन्छ। अन्त भाइ।
तिमी चाहिँ कान्छी?
हजुर।
कराएन यसरी छेड्दा आमाले?
होइन, सोधेरै गरेको नि त घरबाटै।
के भन्यो आमाले?
आमालाई गर्छु भनेको थिएँ, अन्त अब गर भन्नुभयो।
आहा, अहिले रिग्रेट लाग्दैन?
अह।
यो स्टाइल।
हजुर।
खतरै स्टाइल।
स्टाइल त होइन, अब इच्छा सानैदेखि।
कति वर्ष पुग्यो?
म 22 अब हुन्छु।
22 वर्ष। ए, के छ त आजको टुर चाहिँ कस्तो भयो?
दामी भयो आज चाहिँ। दामी छ, दामी भयो आज, मजा आयो।
सबै गाउँले हो?
हजुर।
रोहिणी है?
हजुर।
कहाँनिर हो रोहिणी?
रोहिणी चिसोपानी अप्पर मिडल लोवरको छ।
यहाँ हाम्रो भाइको च्यानलको नाम चाहिँ के छ अरे फेरि?
मेरो तपाईँको मिस्टर आर्य ब्लगर, मिस्टर आर्य ब्लगर।
आर्य ब्लगर। के काम गर्दैछ भाइ?
तपाईँको म अहिले आर्मीमा काम गर्दै थिएँ, अहिले ट्रेनिङ सकेर घरमै बसिरहेको छु।
ए हो।
एमएसमा।
ए आउनुहोस् ल, यहाँ यी भेटघाट गर्दैछु, बहिनीसँग इन्टरभ्यू गरेको नि लागेको।
लाग्यो दा।
ल thank you, भेट्दै गरौँ।
अब अलिक दिन बाद।
ल ल ल बहिनी ल, यहाँ अब ल बहिनीको आमालाई पनि भेट्नु पऱ्यो म। खोइ बहिनीको आमा आयो? हँ? यहाँ आउनुहोस् न हौ बढी लागेको अब।
हजुर।
को पर्छ त्यहाँ अहिलेको छोरी? को पर्छ?
उयो छ।
तपाईँको चाहिँ को पर्छ?
बोला बोला शर्मिला होला।
छोरी को पर्छ भनेको?
हजुर।
छोरी को पर्छ? ऊ आउँदै गरेको छोरी।
आउँदैछ छोरी यहाँ, जेठी र साइली आएको छ। अस्ति ज्वाइँ यहाँ आउनुभएको थियो नि, ऊ काइला ज्वाइँ।
अच्छा अच्छा, यो के हो हातको?
सुपारी हौ।
खै दाँत, दाँत हेरौँ न। आमा यसपालि कसलाई दिनुपर्ने?
हजुर।
भोट कसलाई दिनु?
अब खोइ, अब जसलाई दिए भन्छ त्यसलाई दिनु पऱ्यो, अब हामी के जान्नु।
कस्तो लाग्यो यो स्टाइल गाला छेड्ने?
दामी छ है।
मन पर्यो?
हजुर, मन पर्यो, पुरा मन पर्यो।
यो स्टाइल हो बहिनीको स्टाइल।
ए उयो खोइ हाम्रो उमेरमा त्यस्तो थिएन स्टाइल, अहिले त्यस्तै स्टाइल आउँदैछ, अब के गर्नु।
हाम्रो के पो नाम उहाँको? अमिर दाजु लागेको?
हजुर।
खोइ अन्त जाने बेलामा भाइलाई केही भनेन त?
खोइ त्यही त बोल, तपाईँलाई खोज्दै त गएको म।
नानी र उसको
ए बहिनीको आमा उहाँ हो?
हजुर।
छोरीले गालामा के गरेको थियो?
हजुर, डिम्पल बनाएको।
डिम्पल?
हेमसम भएको।
ह्यान्डसम भएको। अन्त तपाईँले कराएन त?
कहाँ बिचरा कान्छी छोरी हो, कराउनु मिलेन।
के पनि भनेन?
भन्दैन म के पनि।
बाउले?
बाउले पनि केही भनेन, बाउ झन् सिधा नै बाटो लाटा नै बाटो।
अन्त गाला त बाङबुङ बनाएछ त।
बा होइन, त्यसलाई गोबर लाएर टालिदिनुहोस् न, पछि बिहा गर्ने बेला।
कति यहाँ आउनुहोस् न यहाँ।
एउटा कुरा सोधौँ न।
कति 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 खर्च लाग्यो अरे छोरीले गाला छेड्नु?
2000।
खालि 2000? बिगाऱ्यो 2000मा।
हो मन त पर्दैन नि अब, त्यस्तो त एडिकले मात्रै खिच्छ गर्छ हो।
तपाईँलाई मन पर्यो? सही भने।
एडिकहरूले मात्रै गाला खोप्छ, च्यापो खोप्छ, नाइटो खोप्छ।
अनि यता आउनुहोस् है, गाडी आयो गाडी। दाजु यता आउनुहोस् यता।
हो।
अनि तपाईँको छोरीले त खोपिहालेछ नि।
के गर्नु अब, भनेको टेर्दैन त।
टेरेन आमा बाउलाई।
टेर्दैन।
होस् अब। तपाईँलाई चाहिँ भनेपछि मन परेन?
मलाई त मन
ए हवस् दाजु, ल ल ल ल, पछि फेरि भेटौँ है हामी। सेफ जर्नी तपाईँहरूलाई। ल भाइ बिस्तारै जानु। हवस् हुन्छ दिदी। ल ल बिस्तारै।
टाटा बहिनी। टाटा, नमस्ते नमस्ते नमस्ते।
फेरि पछाडि भेटौँ। ल बाई बाई। हवस् हवस्। भनेपछि लु के छ त आज भनिदिनु पर्ने, आज कतिको रमाइलो भयो त? यत्रो टाढोबाट भाडा तिरेर आउनुभयो तपाईँहरू।
ह्याप्पी ह्याप्पी रमाइलो।
खुसी भएर जानुभयो?
एकदम ह्याप्पी रमाइलो। तपाईँहरूको दुईजनाको त फोटो खिचेर हालिदिनु त मलाई मेरो मोबाइलमा।
मैले खिचिरहेको छु।
ए हो, ऊ नातिको साह्रो मन मेरो नाति।
नाति हो? कसको छोरीको नाति?
मेरो ठुलो छोरीको।
ए तपाईँको छोरा हो? ए
यसको चाहिँ भन्नुपर्दा बाउ छैन।
के भयो?
बाउ खस्यो।
ए ओ केटा हात मिलाउन। के हो नाम?
भन।
नाम हौ?
नाम भन्दै भाइ।
हौ नाम।
सिधा।
नाम भनौँ न, मलाई भन्छ।
नाम भन्दै जोडले भन्दै।
सिद्धार्थ मगर। सुँगुर त जोड खायो त अघि, मगर भएर रहेछ। कुन क्लास पुग्यो?
ए त्यहाँबाट खिचिदिने।
3। मेरो भिडियो हेर्छ? मलाई चिन्छ?
यसले गर्दा थाहा।
हँ? मेरो नाम के हो भन त?
भन्छ त भाइ।
मेरो नाम भन न। के अरे?
रुद्र अरे।
मेरो एउटा डायलग बोलिदेऊ न।
मैले यस्तो भने।
कुरा बुझ्यौ भनिदेऊ नि यहाँ।
भन्ने त भन्ने।
छिटो न, कुरा बुझ्यौ भनिदेऊ न।
भन्न भाइ।
लजाउँछ क्या यो मान्छे त।
फोटो खिचिहाल्छु नि हामी पनि।
भन्न।
ल यो स्कुल जाँदा मिठाई खाने।
बिस्कुट खाने पैसा दिएको।
ल।
Thank you भन्ने।
Thank you पनि भनेन। किन रुको?
के भनिरहने।
ए लु भयो, त्यसो भने नरु बोलौँ।
एउटा फोटो खिच्दै त हामीलाई।
हाम्रो आमालाई गिफ्ट उहाँकोबाट, सिक्किमबाट।
हजुर।
अस्ति पनि आमालाई भेट्नु धेरै आयो, आमा कलकत्ता टुरले भेटेन। कलकत्ता टुर सकेर आउनु बित्तिकै फेरि बिमारले सिलगढी कति महिना बस्यो? 1.5 महिना बस्यो। यति बिघ्न भेट्नु आएको आमालाई भेटिएन। तपाईँहरूको लक राम्रो, आज टक्क आज सबै परिवारलाई भेटियो। फेरि बेलुका बेलुका पऱ्यो नि त, बस्ने गरेर आएको कारण चाहिँ भेटिन्छ क्या। होइन, कतिको टाइम हुँदैन नि त, बिहान आएर गइहाल्नुहुन्छ।
स्कुल होइन, अन्त हाफ डे स्कुल भएर चाहिँ अनि भाइ पनि अलिक बिजी भयो होइन, अनि ठिक छ बेलुका बसेर जाउँ भनेर चाहिँ उहाँले नै प्लान गरेर बरु बसौँ बेलुका।
तपाईँहरूको चाहिँ आफ्नो स्कुल छ?
होइन, म चाहिँ
ए, टिचिङ गर्नुहुन्छ।
छुट्टी भएर चाहिँ हाफ डे गरेर आएको नि। अब भोलि सन्डे आउँदा फेरि मिल्दैन, मन्डे।
भोलि त छुट्टी।
बरु आज बेटर।
Ninja technique.
एकदम निन्जा ट्याक्निक।
सिक्किम घर तपाईँहरूको?
हजुर।
कहाँ, रम्फू?
सिङताम।
सिङताम बजारै हो?
बजार एकदम, सिङताम बजार त्यो माथि पिडब्ल्यूको छ, शान्तिनगर।
ए हुन्छ।
एकदमै मेरो इच्छा, अहिलेदेखिको इच्छा होइन कि तपाईँलाई भेट्नु जाने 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 जाने, त्यो पनि एउटा टाइम चाहिँ जुड्नु पर्ने रहेछ। मैले चाहिँ इच्छा गरेको बहुत भएको, इच्छा पनि गरिराख्नु पर्ने रहेछ, जान्छु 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 होइन। अनि जान्छु भन्दा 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 आज चाहिँ उहाँलाई मैले भने, उहाँले भन्थ्यो अब सन्डेसम्म प्लान गर नि त, घरको कामहरू यताउता सक, सन्डे जाउँ भने। अब सन्डे त आउनु मिल्दैन नि त होइन। अब सन्डे हामी फेरि बिहान आएर बेलुका त अब गाडी चलाउनु थाकिन्छ होइन। बरु उहाँले बिहान प्लान गरेँ, पहिला उता फोन गरेँ हो, भाइलाई प्लान गरेँ। अन्त ठिकै छ भनेर उहाँलाई नि जान्नुपर्छ भनेर जबरजस्ती मेरै जिद्दले हो। अन्त
यता उहाँको चाहिँ घर सिङताम? तपाईँको फ्यामिली?
ब्याचलर हो।
ए।
मेरो दाजु दिदी हुनुहुन्छ।
त्यही भएर त सोध्नु आँटेको त, किन नल्याएको भन्नु पऱ्यो भनेको त। ए, भनेपछि आजको भिडियोमा खोजिदेला जस्तो पो छ त। टिचिङ गर्नुहुन्छ क्या हो?
म गर्नुहुन्न, म सेल्फ इम्प्लोइड।
ए हो, के नाम हजुरको?
म दिलकुमार थुलुङ राई हो।
राई हो? ओहो, लु न हौ अन्त भिडियो मार्फत जनाउला जस्तो भइगयो नि। तपाईँहरू चाहिँ के थरी हुनुहुन्छ?
म चाहिँ राई, उहाँ चाहिँ थापा।
थापा। तपाईँ राई। अन्त यसो तपाईँले त यसो राई राई रहेछ, यसो खोजिदिनु पर्ने थियो नि त उहाँलाई।
अब के भन्छ, हामीले खोजेकोले चाहिँ हुँदैन रहेछ।
हुँदैन।
अनि उहाँको
एज कति पुग्नुभयो हजुर?
म त कसले भने जस्तो भर्खर 5 1 15 मात्रै भयो।
होइन, के कारण यस्तो भयो?
खै अब भर्खर 15 पुगिँदैछ है, 5 1 15 विचार गर्नु पर्ला।
होइन, मनै मारेको एकदमै।
अब कसले भन्दाखेरि कोसिस जारी नै छ।
भेट चाहिँ भएको छैन है।
बुझ्नेले कुरा नबुझेपछि यो मन त्यसै मर्ने नै भयो है। जति माया लाए पनि, जति कसम खाए पनि निष्ठुरीले
मलाई चाहिँ गीत गाउने मान्छे चाहिँ एकदमै मनपर्छ।
अरू त गइहाल्यो।
होइन, बाटो चढी गएपछि यो मन त्यसै मर्ने नै भयो। ल।
दाजुले के भन्छ, पेट घट्छ भनेर यो मेसिनमा कुदेको अनुहार पो घट्छ जस्तो।
अन्त पसिना त भुँडीबाट निक्लिनु पर्ने, टाउकोबाट निक्लिन्छ।
पसिना भुँडी।
म चाहिँ हेरिबस्छु।
भुँडी त होइन, टाउको पो घट्ला जस्तो लाग्यो मलाई त।
लु पहिला उहाँ गरिहालौँ न है, 7 बजे। लु भन निकै के स्टुडेन्ट सकेमा के।
हुन्छ हुन्छ।